प्रस्तुत छ 2078 साल पौष महिनाको 30 गते शुक्रबारको दैनिक राशिफल। ओम हिमकुन्द मृणालाभं दैत्यानं परमं गुरुं सर्वशास्त्र प्रवक्तारं भार्गवं प्रणमाम्यहं। जय श्री हरि, जय श्री राधे। दैनिक जय म ज्योतिषी पण्डित टीका पौडेल। आज पनि आजको राशिफलको नयाँ भिडियोका साथमा हजुरहरू समक्ष उपस्थित भइसकेको छु। शुक्रबारको दिनमा माता लक्ष्मीको कृपा सबैमाथि रहोस्, भगवान श्री पशुपतिनाथ र आफ्ना इष्ट देवी देवता, कुल देवी देवता, पितृ देवी देवताको कृपा रहोस् र सबैको दिन मंगलमय बनोस्, यही कामना हामी गर्दछौँ। अगाडि पञ्चाङ्गलाई पुरा श्रवण गर्नुहोला अनि मात्र राशिफललाई श्रवण गर्नुहोला अनि मात्र पुरा जानकारी प्राप्त गर्न सक्नुहुनेछ। र पञ्चाङ्ग खण्ड श्रवणले केही अशुभ हुने थियो भने पनि आजको दिनमा राम्रो हुन्छ भन्ने यसरी शास्त्रीय मान्यता रहेको छ। भिडियोलाई धेरैभन्दा धेरै सेयर गरेर लाइक र कमेन्ट गरेर हामीलाई साथ दिन पनि नभुल्नुहोला। विक्रम सम्वत 2078 साल पौष महिनाको 30 गते शुक्रबारको राशिफल हो यो। तदनुसार ईसाबीय सन् 2022 जनवरी महिनाको 14 तारिक, राक्षस नाम संवत्सर, श्री सूर्य दक्षिणायन, हेमन्त ऋतु। चन्द्रमान अनुसार पौष शुक्ल पोहेला अथवा द्वादशी तिथि आज रात्रिको 10:42 सम्म, त्यस पछाडि त्रयोदशी। रोहिणी नक्षत्र आज रात्रिको 9:10 सम्म, त्यस पछाडि मृगशिरा। शुक्लयोग आज दिउँसोको 2:59 सम्म, त्यस पछाडि ब्रह्मयोग। बवकरण आज बिहानको 9:38 सम्म, त्यस पछाडि बालव। वृष राशिमा चन्द्रमा, श्री सूर्य धनु राशिमा, बृहस्पति कुम्भ राशिमा, आनन्दादि योगमा मित्र योग। चन्द्रमाको दिशा दक्षिण, चन्द्रमाको रङ सेतो, बार्सुल पश्चिम दिशामा, योगिनीको दिशा नैऋत्य। आज जन्मने बालबालिकाहरूको राशि वृष हुनेछ। काठमाडौँ नेपालको समय अनुसार सूर्योदय बिहानको 6:58, सूर्यास्त बेलुकाको 5:28 हुनेछ। आजका व्रत चाडपर्वहरूमा आज विशेष व्रत चाडपर्वहरू छैनन्। आज मुसिया डोली रहेको छ। आजको अशुभ समयको बारेमा चर्चा गरौँ। काल राहु र कालबेला बिहानको 10:55 देखि मध्याह्नको 12:14 सम्म काल आग्नेय दिशामा रहनेछ। यमघण्टा अपराह्नको 2:52 देखि बेलुकाको 4:11 सम्म। यो समयमा कुनै पनि नयाँ कार्यको थालनी प्राय राम्रो मानिँदैन। दोषान्तिका लागि जौ खान सक्नुहुनेछ। आजको शुभ समयको बारेमा चर्चा गरौँ। चर लाभ अमृत बेला बिहानको 6:58 देखि बिहानको 10:54 सम्म। शुभ बेला मध्याह्नको 12:14 देखि दिउँसोको 1:33 सम्म। अभिजित मुहूर्त पूर्वाह्नको 11:53 देखि मध्याह्नको 12:35 सम्म। यो समयमा कुनै पनि कार्य गर्नु राम्रो मानिन्छ। आज यात्राका लागि कतै निस्कँदै हुनुहुन्छ भने दक्षिण र पूर्व दिशा शुभ हुनेछ। आज सूर्योदयकालीन अवस्थामा वृष राशिमा चन्द्रमा, साथमा राहु रहनेछ। चन्द्रमादेखि सातौं भावमा वृश्चिक राशिमा मङ्गल र केतु, चन्द्रमादेखि आठौं भावमा धनुराशिमा सूर्य र शुक्र, चन्द्रमादेखि नवौं भावमा मकर राशिमा शनि र बुध, चन्द्रमादेखि दशौं भावमा कुम्भ राशिमा बृहस्पति। यस्तो अवस्थामा आजको दिनमा हामीलाई कस्तो होला त, ग्रहहरूले कस्तो फल दिँदैछन्, आउनुहोस् चर्चा गरौँ। सबैभन्दा पहिलो राशिबाट
एरिस मेष राशि,
आजको दिन आजको समय मेष राशि हुने महानुभावहरूका लागि कस्तो रहला, कतिको शुभ रहला त भन्दा आज चन्द्रमा ग्रह तपाईहरुको आफ्नो राशिबाट द्वितीय भावमा नै धन वाणी कुटुम्बका घरमा नै रहने दिन हो। आज पनि द्वितीय स्थाने द्रव्य लाभ भन्ने फल चन्द्रमाको ग्रह गोचर अनुसार तपाईहरुलाई प्राप्ति भइरहेको अवस्था छ। आज नसोचेको ठाउँबाट आफूलाई केही लाभ मिल्न सक्ने समय हो। धनागमको संकेत पनि तपाईहरुका लागि मान्न सकिन्छ। चेली बेटी कुल कुटुम्ब आदिले राम्रो साथ सहयोग तपाईहरुलाई दिन्छन्। कुनै पनि साह्रो गाह्रो अप्ठ्यारो परेका खण्डमा सबैले सहयोग गर्छन् भन्ने समय तपाईहरुका लागि देखिएको छ। आज विशेष तपाईहरुले चाहिँ पारिवारिक जमघटमा मन रमाएको महसुस गर्नुहुनेछ अथवा कतै तपाईहरुले चाहिँ टाढा हुनुहुन्छ भने केही वार्तालाप आदि गर्न सक्नुहुन्छ। नजिकमा हुनुहुन्छ भने सबै एकै ठाउँ बसेर राम्रो रमाइलो गर्न सक्नुहुन्छ भन्ने समय देखिन्छ। मेवा मिष्ठान्न र केही परिकारहरू तपाईहरुले प्राप्त गर्न सक्नुहुनेछ। आजको दिनमा अलिकति दैनिक उपभोग्य चिजवस्तु आदिको पनि जोहो हुन्छ भन्ने समय देखिएको छ। केही नयाँ चिजवस्तुहरू आफूले खान सक्ने सम्भावना पनि देखिएको हो। घुमघाम र भेटघाटमा समय व्यतीत हुन सक्ने समय तपाईहरुका लागि देखिएको छ। आज कुनै पनि नयाँ ठाउँमा धन निवेश गर्ने सोच विचारहरू आउन सक्छ। कतै लगानी गर्ने वातावरणहरू बन्ने समय पनि देखिएको छ। वस्त्र अलंकार आदि केही खरिद गर्ने अथवा नयाँ चिजवस्तुहरू केही खरिद गर्ने सोच विचार तपाईहरूलाई आउँछ भन्ने समय देखिन्छ। उसो त आज मान सम्मान ख्याति आदिमा वृद्धि हुने समय चाहिँ हजुरहरूका लागि देखिएको छ। बोलीको भरमा काम बन्ने समय हो। हुन त आज आफूले अलि बढी ज्यादा काममा खटिरहँदा शरीरमा केही दुखाइ पीडा चाहिँ हुन सक्ने सम्भावना पनि हो, तर धेरै ठुलो असर भएर स्वास्थ्य उपचार खर्चमै वृद्धि हुन्छ भन्ने खालको समय चाहिँ होइन। आज तपाईहरूले आफ्नो विचारले धेरैलाई आकर्षण गर्ने समय देखिएको छ। तपाईहरूका प्रशंसकहरू बन्ने समय पनि देखिएको हो भने आज तपाईहरूले विगतको श्रमबाट पनि राम्रो लाभ लिन सक्नुहुन्छ भन्ने समय देखिन्छ। विद्यार्थी वर्ग आदिका लागि कुरा गर्दा पठन पाठन आदिमा रुचि जाग्ने समय देखिएको छ। सामुदायिक भावनाको विकास तपाईहरूमा हुने समय देखिएको हो भने आज तपाईहरूले अलि बढी ज्यादा सेतो रङको प्रयोग गर्नुहुन्छ भने अझ तपाईहरूको स्मरण शक्तिमा केही वृद्धि हुन सक्छ, आफूलाई राम्रो हुन्छ भन्ने समय रहन्छ। आज तपाईहरूले चाहिँ लगनशीलता देखाएमा राम्रो उपलब्धि हासिल गर्न सक्नुहुनेछ। कुनै पनि परीक्षा अथवा प्रतियोगितामा भाग लिइरहँदा पनि तपाईहरूलाई राम्रै हुन्छ भन्ने समय देखिन्छ। अलि बेलुकाको समयमा चाहिँ घर परिवारका सदस्यहरूलाई आफूले ज्यादा सम्झाउनु पर्ने, अर्ती दिनुपर्ने अवस्था आउन सक्छ। आज तपाईहरू कर्मचारी वर्ग आदिका लागि पनि राम्रो समय हो। राजनीतिक क्षेत्र पनि राम्रो देखिएको छ। शुभ अङ्क 2 अङ्क, राशि स्वामी सदैव मंगल ग्रह, शुभ रङ सेतो, शुभ दिशा दक्षिण, सहयोगी राशि सिंह, इष्ट देवता भगवान श्री गणेश, कार्यसिद्धि मन्त्र ओम श्री गणेशाय नमः। यो मन्त्रलाई कम्तीमा 8 पटक जप्दै काममा अघि बढे तपाईहरूलाई राम्रो होला। आजको दिनको भाग्य बल 60% रहनेछ।
टरस वृष राशि।
आजको दिन आजको समय वृष राशि हुने महानुभावहरूका लागि कस्तो रहला, कतिको शुभ रहला त भन्दा आज चन्द्रमा ग्रह तपाईहरूको आफ्नै राशिमा रहिरहेको अवस्था हो। आज अन्न लाभ भन्ने फल चन्द्रमाको ग्रह गोचर अनुसार तपाईहरूलाई प्राप्ति भइरहेको अवस्था छ आजको दिनमा। आज विशेष तपाईहरूले दैनिक अथवा व्यापारिक कामहरूबाट विशेष लाभ लिन सक्नुहुनेछ, सन्तोषजनक फाइदा लिन सक्नुहुन्छ भन्ने समय देखिन्छ। उसो त आज तपाईहरूले साथीभाइ आदिसँग केही राम रमाइलो गर्न सक्ने दिन पनि देखिएको छ। आज खानपिनका परिकार प्राप्त हुने दिन तपाईहरूका लागि पनि देखिएको हो। आज भ्रमण पर्यटन आदिका लागि तपाईहरूको पनि ध्यान मन केन्द्रित हुन सक्छ भन्ने समय देखिन्छ। रमझम र सामाजिक काममा सहभागी बन्नु पर्ने समय देखिएको छ। आज व्यावसायिक क्षेत्रका कुनै पनि समस्याहरूलाई हल गर्नका लागि पनि दिन निकै नै राम्रो मान्न सकिन्छ। लाभदायक परिणाम प्राप्त हुने क्षेत्रमा धन निवेश हुने समय तपाईहरूका लागि पनि देखिएको छ। अथवा तपाईहरूलाई कोही व्यक्तिहरूले लगानी गर्नका लागि केही न केही प्रेरित गर्छन् कि भन्ने समय देखिन्छ। स्वास्थ्य तपाईहरूको निकै राम्रो रहन्छ, अनुकूल रहन्छ भन्ने समय देखिन्छ। मित्र परिवार र सहयोगी आदिले तपाईहरूका चाहिँ कुनै पनि समस्याहरूलाई हल गरिदिँदा तपाईहरूले खुसी महसुस गर्नुहुनेछ। अथवा तपाईहरू प्रवास क्षेत्रमा हुनुहुन्छ भने पनि मित्र परिवार अथवा सहयोगी आदिले तपाईहरूलाई साथ दिन्छन्, केही न केही बोलीले भए पनि तपाईहरूलाई हौसला प्रदान गर्छन् भन्ने समय देखिएको छ। मन दोधार नबनाउनु होला। जुन गर्नै पर्ने काम हो त्यसैमा तपाईहरूले अलिकति ध्यान मन केन्द्रित गरेर अघि बढ्नुभयो भने राम्रो सफलता प्राप्त गर्न सक्नुहुनेछ र सबैलाई प्रभावित पनि बनाउन सक्नुहुन्छ भन्ने समय देखिएको छ। आज कतिपय तपाईहरूका चाहिँ समस्याहरूलाई हल गर्नका लागि कर्मचारी वर्ग हुनुहुन्छ भने अलि बढी ज्यादा समस्या त होला, तर पनि तपाईहरू प्राइभेट क्षेत्रमा काम गर्ने व्यक्तिहरूलाई भने राम्रो समय देखिएको छ। दान पुण्य आदिका क्षेत्रमा कतै लगानी हुन सक्ने समय देखिएको छ। अथवा धार्मिक अथवा सामाजिक काममा तपाईहरूको मन जान्छ भन्ने समय देखिएको हो। गरिब, दीन, दुखी, असहाय आदिलाई आफूले केही सहयोग गर्न सके तपाईहरूलाई राम्रो हुन्छ भन्ने समय पनि देखिन्छ। आज तपाईहरूले अलि बढी ज्यादा चाहिँ विगतको सफलतालाई सम्झिने दिन देखिएको छ। पहिले पहिले आफूले लाभ प्राप्त गरेको सम्झिएर अलि बढी ज्यादा समय खेर फाल्नुहुन्छ कि भन्ने समय देखिन्छ। आज तपाईहरूले हलुका रातो रातो रङको प्रयोग गर्नुभए राम्रो हुनेछ। अनि आज तपाईहरूले आफ्ना गल्ती, कमी, कमजोरी आदिलाई पनि सुधार गर्न सक्नुहुनेछ। विद्यार्थी वर्ग आदिले तपाईहरूले विशेष अध्ययन आदिमा रुचि राख्न सक्नुहुनेछ। आफू जुनसुकै अवस्थामा जस्तोसुकै ठाउँमा रहे तापनि तपाईहरूले केही नयाँ ज्ञान सिक्ने अवसर प्राप्त गर्न सक्ने समय देखिएको छ। साथीभाइ आदिसँग तपाईहरू पनि घुलमिल हुन सक्नुहुनेछ। शुभ अङ्क 9 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ हलुका रातो, शुभ दिशा पूर्व, सहयोगी राशि कन्या, इष्ट देवता भगवती देवी, कार्यसिद्धि मन्त्र ओम देव्यै नमः। यो मन्त्रलाई कम्तीमा 9 पटक जप्दै काममा अघि बढे तपाईहरूलाई होला। आजको दिनको भाग्यबल तपाईहरुका लागि पनि 60% नै रहनेछ।
जेमिनाई मिथुन राशि,
आजको दिन आजको समय मिथुन राशि हुने जति पनि जन जति पनि महानुभावहरू हुनुहुन्छ तपाईहरुका लागि कस्तो रहला, कतिको शुभ रहला त भन्दा आज पनि चन्द्रमा ग्रह तपाईहरुको आफ्नो राशिबाट 12औं भावमा नै रहने दिन हो। द्वादश स्थाने रुजम धननाश भन्ने फल आज पनि चन्द्रमाको चाहिँ यो ग्रह गोचर अनुसार तपाईहरुलाई प्राप्ति भइरहेको अवस्था हो हुन त, तर आज अलि समय सुधार भएको चाहिँ भन्न मिल्छ। आज तपाईहरुले चाहिँ अलि बढी ज्यादा अन्य दिनभन्दा कुनै पनि काममा दौडधुप गर्नु पर्ला, यो अलग कुरा भयो, तर पनि तपाईहरुले केही हदसम्म लाभ चाहिँ लिन सक्नुहुन्छ भन्ने समय देखिएको छ। आज सानातिना कुनै पनि काम धन्दा आदिमा आफू खटिरहनु पर्ने अवस्था आउन सक्छ। अनि आज केही सरसामानहरू हराउन सक्ने अथवा चोरी हुन सक्ने प्रबल सम्भावना पनि देखिन्छ। त्यसैले आफ्नो साँचो आफै बलियो बनाउनु तपाईहरुका लागि शुभ हुनेछ। आज दूरदराज आदिबाट भने प्रसन्नता र खुसीको समाचार तपाईहरुले सुन्न सक्ने सम्भावना देखिएको छ। परोपकारका कुनै पनि काममा, धार्मिक कुनै पनि काममा तपाईहरुको ध्यान केन्द्रित हुन्छ भन्ने समय देखिएको छ। आज तपाईहरुले अलि बढी ज्यादा रकम आदिको कारोबारमा होस पुर्याउनु पर्छ है। लेनदेन आदिमा सामान्य विवाद आउन सक्छ है भन्ने समय देखिएको छ। आज आर्थिक समस्या हल गर्नका लागि केही उपाय देखा पर्ने समय पनि तपाईहरुका लागि देखिन्छ। धेरै ठूलो महत्वाकांक्षा राखेर कुनै पनि नयाँ ठाउँमा लगानी गर्नु त्यति राम्रो हुँदैन। त्यसैले तपाईहरुले पुरानै काम धन्दा आदिमा खट्नु अथवा पुरानै कुनै पनि क्षेत्रमा लगानी लगाउनु चाहिँ सामान्य शुभ रहनेछ। आज विद्यार्थी वर्ग आदिले त्यसै त्यसै आफूमा अल्छीपना बढेको महसुस गर्नुहुनेछ। पठन पाठन आदिमा भन्दा बाह्य विषयवस्तुमा ज्यादा तपाईहरुको ध्यान केन्द्रित हुन्छ भन्ने समय हो। राम रमाइलो हाँस खेल आदिमा ध्यान केन्द्रित हुने समय देखिएको छ। आज तपाईहरुले निलो रङको अधिक प्रयोग गर्नुभयो भने चाहिँ शरीरमा ऊर्जा थपिन्छ, तपाईहरुलाई राम्रो हुन्छ अनि आफूले चाहिँ विशेषतः कुनै न कुनै समस्यालाई पनि हल गर्न सक्नुहुनेछ र धेरै आफूले चाहिँ ठुला ठुला घटना दुर्घटना आदिबाट बच्न सक्नुहुन्छ। त्यसैले यो निलो रङको चाहिँ प्रयोग गर्नुहोला। अनि तपाईहरू वैदेशिक क्षेत्रमै रहेर काम गर्दै हुनुहुन्छ भने तपाईहरूलाई राम्रो समय मान्न सकिन्छ अथवा स्वदेशमा बसेर पनि विदेशमा उत्पादित वस्तुहरूको बन्द व्यापार गर्दै हुनुहुन्छ भने खासै खराब समय होइन। तर आज अलि दिन ढल्किँदै जाँदा मन थोरै आलस्य रहन सक्ने, डर र चिन्ताले तपाईहरूलाई सताउन सक्ने समय चाहिँ देखिएको छ। पति पत्नी बीचको सम्बन्धमा केही तितोपन देखा पर्न सक्ने समय हो। आज तपाईहरूले अलि बढी ज्यादा चाहिँ आफ्ना घरायसी कामधन्दा आदिमा व्यस्त रहनुपर्ने समय पनि देखिएको छ। लामो अथवा छोटो दूरीको यात्रामा निस्कँदै गर्दा यात्रा अलिक कष्टदायक रहन्छ कि तपाईहरू यात्रामा निस्कनेका लागि भन्ने समय देखिएको छ। घरिघरि मन चञ्चल हुन सक्छ। सरकारी पद ओहदामा रहने व्यक्तिहरूले अलि सचेत रहनु राम्रो हुन्छ। कृषि क्षेत्र राम्रो छ। शुभ अङ्क 5 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ निलो, शुभ दिशा उत्तर, सहयोगी राशि कुम्भ, इष्टदेवता भगवान विष्णु, कार्यसिद्धि मन्त्र ओम विष्णवे नमः। यो मन्त्रलाई कम्तीमा 16 पटक जप्दै काममा अघि बढे तपाईहरूलाई राम्रो होला। आजको दिनको भाग्यबल 50% रहनेछ।
क्यान्सर कर्कट राशि,
आजको दिन आजको समय कर्कट राशि हुने महानुभावहरूका लागि कस्तो रहला, कतिको शुभ रहला त आउनुहोस् पुरा चर्चा हुँदैछ। आज चन्द्रमा ग्रह तपाईहरूको आफ्नो राशिबाट 11औं भावमा रहने दिन हो। लाभस्थाने विविध लाभ भन्ने फल आज पनि चन्द्रमाको ग्रह गोचर अनुसार तपाईहरूलाई प्राप्ति हुँदैछ। आज लाभदायक यात्राको सम्भावना तपाईहरूका लागि नकार्न सकिन्न। सामान्यतया तपाईहरूले चाहिँ सासानो कामधन्दा आदिमा खटिरहँदा पनि लाभ लिन सक्नुहुन्छ भन्ने समय देखिन्छ। नोकरी गर्ने व्यक्तिहरूका लागि राम्रो समय हो। मान सम्मान आदिमा वृद्धि हुने समय तपाईहरूका लागि देखिन्छ। आज धार्मिक अथवा सांस्कृतिक कुनै पनि आफूले चाहिँ सभा समारोह आदिमा अथवा कहीँ भेटघाट हुने ठाउँमा तपाईहरूले चाहिँ खट्न सक्नुहुनेछ अथवा जमघटमा तपाईहरूको मन रमाउन सक्छ भन्ने समय देखिन्छ। सामाजिक काममा अग्रसर रहिरहने व्यक्तिहरूलाई पनि राम्रो समय हो। सामाजिक कामबाट तपाईहरू प्रशंसित हुने समय देखिन्छ। कल कारखाना उद्योग धन्दातर्फ तपाईहरूको केही न केही ध्यानाकर्षण बढ्छ। बन्द व्यापारतिर तपाईहरूको ध्यान केन्द्रित हुन सक्छ भन्ने समय हो। शत्रुमाथि विजय प्राप्त गर्न सक्नुहुन्छ भन्ने समय देखिन्छ। आत्मविश्वास र क्रममा केही वृद्धि हुने समय पनि हो भने तपाईहरुको मन फुरुङ्ग रहन्छ। आजको दिनमा तपाईहरुले सोच्दै नसोचेका ठाउँबाट लाभ प्राप्त गर्न सक्ने समय पनि देखिएको छ। आज साझेदारी पेसा व्यवसाय आदिबाट पनि तपाईहरुलाई राम्रो हुन्छ र विशेष तपाईहरुले साझेदारलाई खुसी बनाउन सक्नुहुन्छ भन्ने समय देखिन्छ। आज आय आर्जनका स्रोतहरू बढ्छ भन्ने समय देखिन्छ। विभिन्न भौतिक साधन तपाईहरुले जुटाउन सक्नुहुन्छ भन्ने समय देखिएको छ। आफ्ना घर परिवारका आवश्यकता पूरा गर्न तपाईहरु सक्षम बन्नुहुन्छ भन्ने समय पनि देखिएको छ। आज तपाईहरुले केही न केही श्रमिक वर्गले श्रमको उचित मूल्य प्राप्त गर्न सक्नुहुन्छ। तपाईहरुले केही नयाँ ज्ञान प्राप्त गर्न सक्नुहुन्छ भन्ने समय देखिन्छ। आज सुन्तले रङको अधिकाधिक प्रयोग गर्नु तपाईहरुका लागि अझ राम्रो रहनेछ। तपाईहरु विद्यार्थी वर्ग आदिले केही न केही आफूले पठन पाठन आदिमा रुचि बढाउन सक्नुहुनेछ र लाभ लिन सक्नुहुनेछ। आज अग्रज व्यक्तिहरूबाट, गुरुवर्ग आदिबाट आशीर्वाद प्राप्त गर्नु तपाईहरुका लागि विशेष राम्रो हुनेछ। आज तपाईहरुले वैदेशिक कामकाज आदिमा खट्ने व्यक्तिहरूले पनि लाभ लिन सक्ने समय देखिएको छ। आज प्रगति तपाईहरुको हुन्छ भन्ने समय हो, तर अलि रिस रागलाई कन्ट्रोल गर्नुपर्छ, बाणीमा कन्ट्रोल गर्नुपर्छ, अरूको सम्मान गरेर अघि बढ्नुपर्छ र आफूले पनि सम्मान पाइन्छ भन्ने खालको समय देखिन्छ। आज तपाईहरुले अलि बढी ज्यादा घरायसी काम धन्दा आदिमा खट्नुपर्ने दिन पनि हो। गृहिणी वर्ग आदिले सबैलाई खुसी बनाउन सक्ने समय पनि देखिएको छ। आज तपाईहरुले आफ्नो शरीरमा पनि केही सुधार भएको महसुस गर्नुहुन्छ। कृषि क्षेत्र पनि तपाईहरुका लागि राम्रो हो। आजको दिनमा कृषक वर्ग आदिले पनि विशेष लाभ लिन सक्नुहुन्छ। शुभ अङ्क 2 अङ्क, राशि स्वामी सदैव चन्द्रमा, शुभ रङ सुन्तले, शुभ दिशा पश्चिम, सहयोगी राशि मीन, इष्ट देवता माता सरस्वती, कार्यसिद्धि मन्त्र ओम सरस्वत्यै नमः। यो मन्त्रलाई कम्तीमा 23 पटक जप्दै काममा अघि बढे तपाईहरुलाई राम्रो होला। आजको दिनको भाग्यबल 60% रहनेछ।
लियो सिंह राशि,
आजको दिन आजको समय सिंह राशि हुने महानुभावहरूका लागि कस्तो रहला, कतिको शुभ रहला त आउनुहोस् पूरा चर्चा हुँदैछ। आज चन्द्रमा ग्रह तपाईहरूको आफ्नो राशिबाट दशम भावमा कर्म क्षेत्रमा रहिरहेको अवस्था छ। दशम स्थाने सुखम भन्ने फल आज पनि चन्द्रमाको ग्रह गोचर अनुसार तपाईहरूलाई प्राप्ति भइरहेको अवस्था हो। आज अरूलाई छिटो प्रभावित पारेर आफ्नो काम बनाउन तपाईहरू सक्षम बन्नुहुन्छ भन्ने समय देखिन्छ। शत्रु र प्रतिस्पर्धीहरूको चलखेल बढे तापनि उनीहरूको चलखेललाई तपाईहरूले बुझ्नुहुनेछ, उनीहरूको योजनालाई तपाईहरूले बुझ्नुहुनेछ अनि लाभ मिल्छ भन्ने समय देखिन्छ। आज तपाईहरूले कुनै पनि नयाँ पेसा व्यवसायतर्फ ध्यान केन्द्रित गर्न सक्नुहुनेछ। बन्द व्यापार उद्योग धन्दातर्फ तपाईहरूको ध्यान केन्द्रित हुन्छ भन्ने समय देखिन्छ र तपाईहरूले कतै लगानी गर्दाखेरि लाभ हुने समय पनि देख्न चाहिँ देखिएको छ। अलिकति जान्ने बुझ्ने आदिको राय लिएर शुभ समयको विचार गरेर थोरै आफूले पनि केही न केही हदसम्म दिमाग खियाएर अघि बढ्नुहोला। पारिवारिक चाप तपाईहरूमा बढ्ने समय देखिन्छ, तर काममा पूर्ण बाधा व्यवधान नै हुन्छ भन्ने खालको दिन चाहिँ होइन। हुन त आज घर परिवारका सदस्यहरूले पनि तपाईहरूलाई साथ र सहयोग दिन्छन् भन्ने समय देखिएको छ। गर्नै पर्ने काममा जाँगर चल्छ र तपाईहरूलाई राम्रो हुन्छ भन्ने समय देखिन्छ। आज आम्दानीमा कमी आउने दिन तपाईहरूका लागि होइन। आज आम्दानीका विभिन्न आय स्रोतका चाहिँ क्षेत्रहरूलाई तपाईहरूले पत्ता लगाउन सक्नुहुनेछ अनि आफूले चाहिँ व्यावसायिक कार्यलाई फेरबदल नगरिकन, मन परिवर्तन नगरिकन अगाडि बढ्दा राम्रो हुन्छ। धैर्य धारण गरेर परिश्रम गर्ने दिन तपाईहरूका लागि देखिएको छ। श्रमिक वर्ग आदिले विशेष लाभ लिने दिन तपाईहरूका लागि देखिन्छ। आज तपाईहरूमा आँट, हिम्मत, पराक्रम आदिमा पनि वृद्धि हुने दिन चाहिँ देखिएको छ। आज नीलो रङको अधिक प्रयोग गर्नुभयो भने अझ तपाईहरूलाई राम्रो हुन्छ, शुभ फल मिल्छ भन्ने समय देखिन्छ। आज तपाईहरूले दूरगामी भविष्यप्रति लक्षित गरेर अलिकति कतै लगानी गरेमा राम्रो हुन्छ भन्ने समय देखिन्छ। घरायसी सम्बन्ध पनि सुदृढ हुन्छ। पति पत्नी बीचका विवादित विषयहरूलाई हल गर्न सक्नुहुनेछ। आज विद्यार्थी वर्ग आदिले पनि पठन पाठन आदिबाट लाभ लिन सक्नुहुनेछ। कुनै पनि परीक्षा अथवा प्रतियोगिता आदिमा भाग लिइरहँदा तपाईहरूले निडर बनेर अघि बढ्नुहोला। नियम र अनुशासन आदिमा तपाईहरू चाहिँ रहेर अघि बढ्नुहुन्छ भने लाभ लिन सक्षम बन्नुहुनेछ। दाम, इनाम र प्रतिष्ठा कमाउने बेला तपाईहरूका लागि देखिएको छ। सामाजिक सद्भाव बढ्नेछ, सामाजिक कामको दायित्व बढ्नेछ भन्ने समय देखिएको छ। भूमि, वाहन, पैतृक धन सम्पत्ति आदिबाट तपाईहरूलाई लाभ हुने समय देखिएको हो। आज उच्च पदस्थ व्यक्तिहरूसँग तपाईहरूको हिमचिम बन्ने समय, उनीहरूसँग चाहिँ तपाईहरूको केही सम्बन्ध राम्रो रहन सक्ने समय देखिएको छ। आज तपाईहरूले सरकारी पद ओहदामा रहेर काम गरे तापनि, प्राइभेट क्षेत्रमै रहे तापनि अथवा तपाईहरू प्रवास क्षेत्रमा, वैदेशिक क्षेत्रमै रहेर काम गरे तापनि तपाईहरूलाई राम्रो समय हो। शुभ अङ्क तपाईहरूको 5 अङ्क, राशि स्वामी सदैव सूर्य ग्रह, शुभ रङ निलो, शुभ दिशा दक्षिण। सहयोगी राशि मेष, इष्टदेवता सूर्य भगवान, कार्यसिद्धि मन्त्र ओम घृणि सूर्याय नमः। यो मन्त्रलाई कम्तीमा 12 पटक जप्दै काममा अघि बढे तपाईहरूलाई राम्रो होला। आजको दिनको भाग्यबल 60% रहनेछ।
भर्गो कन्या राशि,
आजको दिन आजको समय कन्या राशि हुने महानुभावहरूका लागि कस्तो रहला, कतिको शुभ रहला त आउनुहोस् पूरा चर्चा हुँदैछ। आज पनि चन्द्रमा ग्रह तपाईहरूको आफ्नो राशिबाट नवम भावमा, भाग्य भावमा रहिरहेको अवस्था हो। नवम स्थाने नृपलाभम भन्ने फल आज पनि चन्द्रमा ग्रहको यो गोचर अनुसार तपाईहरूलाई मिल्दैछ। आज सार्वजनिक हितका क्षेत्रमा तपाईहरू सक्रिय रहने समय देखिएको छ। तपाईहरूको सक्रियता बढ्न सक्छ भन्ने समय हो। तपाईहरूमा केही न केही तेज ओज बढ्न सक्ने समय देखिन्छ। आँट, हिम्मत र पराक्रम तपाईहरूमा बढ्छ भन्ने समय देखिएको छ। विशेष तपाईहरूले आजको दिनमा आफ्ना दैनिक कामधन्दा आदिमा ध्यान केन्द्रित गर्न सक्नुहुन्छ भन्ने समय देखिएको छ। अध्यात्म र दर्शनप्रति तपाईहरूको मन आकर्षित बन्ने समय देखिएको छ। परोपकारी विचार तपाईहरूमा आउँछ भन्ने समय देखिन्छ। प्रेम र भाइचाराले जीवन्त तुल्याउने केही अवसरहरू तपाईहरूलाई प्रदान गर्ने समय देखिन्छ। प्रेमी प्रेमिकाका लागि राम्रो समय देखिन्छ। सबैसँग मिलेर हाँसेर खेलेर तपाईहरू अगाडि बढ्न सक्नुहुन्छ। आजको दिनमा तपाईहरूले खुसी महसुस पनि गर्नुहुन्छ भन्ने समय देखिएको छ। खासै भन्नुपर्दा तपाईहरूले चाहिँ आजको दिनमा अलिकति खानपान आदिलाई सुधार गर्न सक्नुहुन्छ कि भन्ने समय देखिन्छ, अथवा खानपानका लागि ध्यान केन्द्रित हुन्छ कि भन्ने समय देखिन्छ। घरायसी केही नयाँ चिजवस्तुहरू अथवा दैनिक उपभोग्यका केही नयाँ चिजवस्तुहरू तपाईहरूले जोहो गर्न सक्नुहुन्छ, जोड्न सक्नुहुन्छ भन्ने समय देखिएको छ। आज तपाईहरूले मान्यजन आदिको आशीर्वचन प्राप्त गर्ने दिन पनि देखिन्छ। आज तपाईहरूले चाहिँ अलिकति धार्मिक क्षेत्रमा रुचि बढाउन सक्ने समय पनि देखिएको छ। तपाईहरू बन्द व्यापार आदिका क्षेत्रमा हुनुहुन्छ भने पनि खासै खराब समय होइन। आजको दिनमा रोकिएको कामलाई अगाडि बढाउन सक्ने समय भने तपाईहरूका लागि देखिएको छ। केही जिम्मेवारी तपाईहरूमा बढ्न सक्छ भन्ने समय हो। आज पठन पाठन आदिमा ध्यान केन्द्रित हुन्छ विद्यार्थी वर्ग आदिको, र तपाईहरूलाई राम्रो प्रगतिको समय भएका कारणले गर्दा अलि पठन पाठनमा रुचि राखेरै अगाडि बढ्दा चाहिँ तपाईहरूलाई राम्रो हुन्छ। निलो रङको अधिक प्रयोग गर्नुहोला। त्यसो गर्नुभयो भने चाहिँ अलिकति स्मरण शक्तिमा वृद्धि होला, तपाईहरूमा तेज ओजमा चाहिँ वृद्धि हुँदै शरीरमा चाहिँ केही ऊर्जा प्राप्ति हुन्छ अनि स्वास्थ्यमा पनि केही राम्रो हुन्छ अनि तपाईहरूलाई राम्रो हुँदै जान्छ। प्रवास क्षेत्र, वैदेशिक क्षेत्रमा रहेर दैनिक काम धन्दा आदिमा खट्दै हुनुहुन्छ भने पनि राम्रो समय तपाईहरूका लागि देखिएको छ। तपाईहरूले भाग्य बनाउने बेला चाहिँ देखिएको हो। विशेष तपाईहरूले साथीभाइ आदिसँग घुलमिल हुन सक्नुहुनेछ। सरकारी पद ओहदामा रहेर काम गर्ने महानुभावहरूले आजको दिनमा अलि नजिकका व्यक्तिहरूलाई प्रभावित बनाउन सक्नुहुनेछ। आज कर्मचारी वर्गले हाकिम वर्गलाई खुसी बनाउन सक्ने समय हो भने विशेष तपाईहरूले कृषि क्षेत्रमा हुनुहुन्छ भने कृषक वर्ग आदिले पनि रमाउन सक्ने समय हो। आफूले गरेको मेहनतको फल प्राप्ति हुँदा तपाईहरूलाई खुसी महसुस हुन्छ भन्ने समय हो। समग्रमा दिन शुभ छ। शुभ अङ्क 5 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ निलो, शुभ दिशा पूर्व। सहयोगी राशि वृष, इष्टदेवता अनन्त भगवान, कार्यसिद्धि मन्त्र ओम अनन्ताय नमः। यो मन्त्रलाई कम्तीमा पनि 16 पटक जप्दै काममा अघि बढे तपाईहरूलाई राम्रो होला। आजको दिनको भाग्यबल 65% रहनेछ।
लिब्रा तुला राशि,
आजको दिन आजको समय तुला राशि हुने महानुभावहरूका लागि कस्तो रहला, कतिको शुभ रहला त भन्दा आज चन्द्रमा ग्रह तपाईहरूको आफ्नो राशिबाट आठौं भावमा नै रहने दिन हो। विशेष तपाईहरूले अलि आफ्ना दैनिक कामधन्दा आदिमा तपाईहरूले खटिराख्दाखेरि थोरै होस पुर्याउनु पर्ने समय हो र धेरै हतार गर्नु हुँदैन। आज धैर्यवान बन्नुपर्छ है भन्ने समय देखिएको छ। सवारी साधन आदिको प्रयोग गर्दा, गाडी हाँक्दा अथवा बाटो काट्दा आज निकै होस पुर्याउनु पर्छ भन्ने समय देखिन्छ। मनमा ज्यादा कुरा खेलाइरहनु राम्रो हुँदैन, तर अनायासै त्यत्तिकै मनमा कुरा खेल्छ आज भन्ने दिन पनि देखिन्छ। झिना मसिना र सानातिना घरायसी कामहरूमा समय व्यतीत हुन्छ। हुन त अलि समय सुधार भएको चाहिँ तपाईहरूलाई लाग्ला आजको दिनमा। त्यसैले तपाईहरूले अलि आफूले चाहिँ दैनिक उद्योग धन्दा बन्द व्यापार आदिका क्षेत्रमा खट्दै हुनुहुन्छ भने बेलैमा खट्नुहोला, तपाईहरूलाई बिस्तारै राम्रो हुन्छ। दिनको सुरुवातमा त अथवा काम गर्दै गर्दा सुरुवातमा त त्यति राम्रो भएको महसुस हुँदैन, तर अन्तिममा प्रतिफल भने तपाईहरूलाई राम्रै आउँछ। तपाईका बानी व्यवहार र आन्तरिक क्रियाकलापले अरूलाई चाहिँ केही न केही प्रभावित बनाउँछ र अरूका लागि चाहिँ तपाईहरूको काम गराइ चाहिँ प्रेरणाको स्रोत बन्छ तपाईहरूको क्रियाकलाप भन्ने समय देखिएको छ। आज तपाईहरूले चाहिँ उपलब्धिमूलक कतै रमणीय यात्राको चाहिँ योजना बनाउनुहुन्छ कि भन्ने समय देखिएको छ। खासै भन्नुपर्दा आज तपाईहरूले चाहिँ आठौं भावमा रहेको चन्द्रमा छ। धारिला हात हतियार आदिको प्रयोगमा सचेतता अपनाउनुहोला। कतै चोटपटक लाग्न सक्ने सम्भावना रहन्छ। आफू हिँडिरहँदाखेरि पनि कतै ठेस लाग्न सक्ने सम्भावनाहरू रहन्छ। आज तपाईहरू वैदेशिक क्षेत्रमा रहेर काम गर्दै हुनुहुन्छ भने चाहिँ सामान्य लाभ लिन सक्नुहुनेछ। आज तपाईहरूले कुनै पनि नयाँ काममा हात लगाउनु पटक्कै राम्रो हुँदैन। पुरानै कामधन्दा आदिमा तपाईहरू अघि बढ्नुहोला। गर्दै भन्दै आइरहेको कामलाई निरन्तरता दिनुभयो भने राम्रो हुन्छ भन्ने समय देखिएको छ। आज तपाईहरूलाई आश्वासन दिएर झुक्क्याउनेहरूले सताउन सक्छन् भन्ने समय देखिन्छ। तपाईहरूको स्वास्थ्यमा केही कमी कमजोरी देखा पर्छ भन्ने समय हो। उपचार खर्चमा केही वृद्धि हुने समय तपाईहरूका लागि देखिन्छ। आज मनमा अशान्ति, छटपटी व्याप्त हुने समय पनि देखिएको छ। आज तपाईहरूले गुलाबी रङको अधिक प्रयोग गर्नुभयो भने चाहिँ यी विभिन्न अशुभतामा कमी हुन्छ र तपाईहरूलाई राम्रो हुन्छ। विद्यार्थी वर्ग आदिमा पनि त्यसै त्यसै आलस्यपना बढ्न सक्छ अनि औडाहा भए जस्तो अलिकति डर आफूमा चाहिँ उत्पन्न भए जस्तो तपाईहरूलाई लागिरहन्छ। त्यसैले आफ्नो शरीर पनि केही शिथिल होला कि यसमा विचार पुर्याउनु होला। यसो भनिरहँदा फेरि नआत्तिनु होला। तपाईहरूले अलिकति धैर्यवान बनेर आफूले गर्ने मेहनतलाई चाहिँ बढाउनु होला। यसो गर्नुभयो भने राम्रो होला। आज तपाईहरूले चाहिँ कृषक वर्ग आदिका लागि राम्रो समय भएका कारणले गर्दा आफूले काममा खट्नै पर्छ। विशेष तपाईहरूले चाहिँ घरायसी कामधन्दा आदिमा खट्दा चाहिँ अलि अपजस पाइन्छ कि भन्ने समय पनि हो। नगरी पनि हुँदैन, गर्दा पनि जस पाइँदैन भन्ने समय हो। शुभ अङ्क 6 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ गुलाबी, शुभ दिशा उत्तर। सहयोगी राशि मकर, इष्टदेवता चण्डिका देवी, कार्यसिद्धि मन्त्र ओम चण्डिका देव्यै नमः। यो मन्त्रलाई कम्तीमा 9 पटक जप्दै काममा अघि बढे तपाईहरूलाई राम्रो होला। आजको दिनको भाग्यबल 45% रहनेछ।
स्कर्पियो वृश्चिक राशि,
आजको दिन आजको समय वृश्चिक राशि हुने महानुभावहरूका लागि कस्तो रहला, कतिको शुभ रहला त भन्दा आज चन्द्रमा ग्रह तपाईहरूको आफ्नो राशिबाट सातौं भावमा रहिरहेको अवस्था हो। सप्तम स्थाने धनस्त्री लाभ भन्ने फल चन्द्रमाको ग्रह गोचर अनुसार तपाईहरूलाई प्राप्ति भइरहेको अवस्था छ। आज तपाईहरूले आय आर्जन गरेको धनलाई सही सदुपयोग गर्न सक्ने समय देखिएको छ। उसो त तपाईहरूले नयाँ काम धन्दा आदिमा भन्दा पुरानै काम धन्दा आदिमा अगाडि बढ्नु चाहिँ राम्रो हुनेछ। आज सुख दुःखमा साथ दिने व्यक्तिहरू तपाईहरूले प्राप्त गर्न सक्नुहुनेछ भन्ने समय देखिएको छ। खासै भन्नुपर्दा तपाईहरूले प्रेममा सफलता प्राप्त गर्न सक्ने दिन हो हुन त, तर अलि चिडचिडेपनालाई, रिस रागलाई कन्ट्रोल गर्नुपर्छ है भन्ने समय पनि उत्तिकै मात्रामा देखिएको छ। अभिभावक वर्ग वा विशिष्ट व्यक्ति आदिको साथ तपाईहरूलाई मिल्छ। त्यसैले जस्तो सुकै काम गर्ने अट हिम्मत पनि तपाईहरूमा बढ्छ, पराक्रमी तपाईहरू बन्नुहुन्छ भन्ने समय देखिन्छ। सरकारी जागिरी आदिले आजको दिनमा केही लाभ लिने समय पनि हो हुन त तपाईहरूले यदि काहीँ न काहीँ आफ्नो ठाउँ अनुसार, आफ्नो देश समय परिस्थिति अनुसार खट्दै हुनुहुन्छ भने प्रशंसा पुरस्कार प्राप्त गर्न सक्ने समय देखिन्छ। आज मान प्रतिष्ठामा आँच आउने दिन होइन। तपाईहरूले सामाजिक मर्यादामा केही अभिवृद्धि भएको महसुस गर्नुहुनेछ। आज सामाजिक काम गर्दै गर्दाखेरि पनि धेरैलाई तपाईहरूले प्रभावित बनाउन सक्नुहुनेछ। तपाईहरूको नराम्रो कुरा काट्ने व्यक्तिहरूले पनि तपाईहरूको प्रशंसा गर्छन् भन्ने समय देखिएको छ। कतै छोटो दूरीको लाभदायक यात्रा पो हुन्छ कि भन्ने समय पनि हो, अथवा केही योजना बन्न सक्छ। आज कसैले चाहिँ तपाईहरूलाई चाहिँ यता घुम्न जाउँ हो भनेर केही सरसल्लाहहरू पनि गर्न सक्छन् भन्ने खालको समय देखिएको छ। पारिवारिक जीवनमा रमाइलोपना आउने समय देखिएको हो भने आज घरायसी काममा समय र धनको खर्च चाहिँ हुन सक्छ। आजको दिनमा खानपान आदिका क्षेत्रमा खर्च हुन सक्ने समय देखिएको छ। केही तपाईहरूले चाहिँ नयाँ चिजवस्तुहरू किन्ने सोच विचार राख्नु भएको छ र दीर्घकालसम्म टिक्ने खालको हो भने केही दिनमा किन्नुहोला, तर तत्काल छिटै प्रयोग भइहाल्ने आफूले किन्न चाहनुहुन्छ भने त्यसले चाहिँ तपाईहरूलाई बिगार्दैन। आज विद्यार्थी वर्ग आदिका लागि राम्रो समय देखिन्छ। अध्ययन तथा अध्यापन आदिका क्षेत्रमा खट्ने महानुभावहरूले विशेष लाभ लिन सक्ने समय हो। सुन्तले रङको अधिक प्रयोग गर्नु तपाईहरूका लागि राम्रो हुनेछ। यसरी अघि बढ्नुहुन्छ भने तपाईहरूका इप्सित कामनाहरू पनि पुरा हुन्छ अनि धेरै ठुला ठुला समस्याहरूबाट पनि आफूले बच्न सक्नुहुनेछ। प्रेमी प्रेमिकाले पनि एक अर्कालाई बुझ्न सक्नुहुन्छ भन्ने समय देखिएको छ। वैदेशिक कामकाज आदिमा खटिरहँदाखेरि पनि खासै खराब समय होइन हुन त, तर तपाईहरू प्रवास क्षेत्रमा हुनुहुन्छ भने मात्र लाभ मिल्ला। स्वदेशमा हुनुहुन्छ भने चाहिँ अलिकति अरूले झुलाउन सक्छन् कि तपाईहरूलाई भन्ने समय चाहिँ देखिएको छ। आज तपाईहरूले अलि बढी ज्यादा गृहिणी वर्ग आदिले घरायसी कामधन्दा आदिमा खटिरहँदा थोरै आफूले चाहिँ आफ्नो शरीरको चाहिँ ख्याल गर्नुहोला। अरू सामान्य तपाईहरूका लागि बाँकी राम्रो देखिन्छ। शुभ अङ्क 9 अङ्क राशि स्वामी सदैव मंगल ग्रह, शुभ रङ सुन्तले, शुभ दिशा पश्चिम। सहयोगी राशि कर्कट, इष्टदेवता हनुमानजी, कार्यसिद्धि मन्त्र ओम हम हनुमते नमः। यो मन्त्रलाई कम्तीमा 8 पटक जप्दै काममा अघि बढे तपाईहरूलाई राम्रो होला। आजको दिनको भाग्यबल 65% रहनेछ।
सेजिटेरियस धनु राशि,
आजको दिन आजको समय धनु राशि हुने महानुभावहरूका लागि कस्तो रहला, कतिको शुभ रहला त भन्दा आज चन्द्रमा ग्रह तपाईहरूको आफ्नो राशिबाट छैटौं भावमा रहिरहेको अवस्था छ। षष्ठम स्थाने वित्त लाभ भन्ने फल चन्द्रमाको ग्रह गोचर अनुसार तपाईहरूलाई प्राप्ति भइरहेको अवस्था हो। आज तपाईहरूले हाँके ताकेका कामबाट लाभ लिने समय त हो, तर केही चुनौती र समस्याहरू पनि उत्तिकै मात्रामा देखा पर्छ भन्ने समय देखिएको छ। आज तपाईहरूले दैनिक उद्योग धन्दा बन्द व्यापार आदिका क्षेत्रमा खटिरहँदा सामान्य भए पनि फाइदा लिन सक्नुहुन्छ भन्ने समय देखिएको हो। सबै तपाईहरूले चाहिँ आफ्ना दैनिक काम धन्दा आदिमा नै खट्ने प्रयत्न गर्नुहुन्छ भन्ने समय देखिएको छ। सामान्यतया झगडा वाद विवाद आदिमा पर्न सक्ने समय पनि हो, तर यस्तोमा फस्नु तपाईहरूका लागि पटक्कै राम्रो हुँदैन। अलिकति तपाईहरूले चाहिँ संयमी भएर धैर्यवान बनेर रिस रागमाथि कन्ट्रोल गरेर अघि बढ्नुहुन्छ भने लाभ मिल्नेछ। मुद्दा मामिला दैनिक काममा तपाईहरूले अगाडि बढ्दै हुनुहुन्छ अथवा विभिन्न मुद्दा मामिला आदिमा तपाईहरू होमिराख्नु भएको थियो भने यसलाई तपाईहरूले समाधान गर्न सक्नुहुन्छ भन्ने समय हो, अथवा समाधानका केही उपायहरू देखा पर्छन् भन्ने समय देखिन्छ। आज आफन्त र मित्रवर्ग आदिको पनि राम्रो साथ र सहयोग तपाईहरूलाई प्राप्ति हुन्छ। अनि यसरी हेर्दा वैदेशिक क्षेत्रमा रहेर तपाईहरूले काम गर्दै हुनुहुन्छ, वैदेशिक रोजगारीको सिलसिलामा तपाईहरू हुनुहुन्छ भने चाहिँ तपाईहरूलाई खासै खराब समय होइन। फेरि त्यहाँ पनि साथीभाइ आदिको तपाईहरूलाई साथ मिल्छ। आज तपाईहरूले चाहिँ सबैसँग घुलमिल भएर चाहिँ केही रमाइलो पनि गर्न सक्ने सम्भावनाहरू रहन्छ, अथवा आफूले काम गर्दै जाँदाखेरि त्यही काममा पनि तपाईहरू रमाउन सक्ने समय चाहिँ देखिएको छ। बन्द व्यापार, साझेदारी, पेसा, व्यवसाय आदिबाट सामान्य रूपमा तपाईहरूलाई लाभ मिल्छ, तर आज तपाईहरूले पनि नयाँ कामको थालनी चाहिँ गर्नु हुँदैन। नयाँ काममा हात लगाउनुहुन्छ भने चाहिँ त्यहाँबाट तपाईहरूलाई अहिले तत्काल त राम्रो होला, तर भोलिका दिनमा आफूले दीर्घकालसम्म लाभ लिन सक्नु हुँदैन अनि बिचैमा आफूले कामलाई छोड्नुपर्ने अवस्थाहरू आउन सक्छ। आज आफ्नै सवारी साधन आदिको प्रयोग गर्दै हुनुहुन्छ भने तपाईहरूलाई राम्रो हुन सक्ने सम्भावना देखिएको छ। आज कतै यात्राको सम्भावना पनि तपाईहरूका लागि देख्न चाहिँ देखिएको हो। कतै घुमफिर हिँडडुल गर्न सक्ने समय देखिन्छ। हलुका रातो रङको प्रयोग गर्नुभए तपाईहरूलाई अझ राम्रो हुन्छ भन्ने समय देखिएको छ। आफ्नो क्षेत्र र विषयवस्तुमा अरूले अधिकार जमाउने चेष्टा गरे तापनि अरूले हार खान्छन्। षष्ठम भावमा रहेको चन्द्रमाले तपाईहरूको चाहिँ शत्रुहरू कमजोर रहन्छन् भन्ने समय देखिएको छ। आज तपाईहरूले चाहिँ विद्यार्थी वर्ग आदिले पठन पाठनमा ध्यान केन्द्रित गर्ने दिन हो भने राम्रो लाभ पनि लिन सक्नुहुनेछ। नआत्तिनुहोला, ज्यादा हतोत्साही नबनिकन अघि बढ्नुभयो भने तपाईहरूलाई धेरै राम्रो हुन्छ भन्ने समय चाहिँ देखिन्छ। तर अलि बेलुकाको समयमा चाहिँ घर परिवारका सदस्यहरूसँग आफूले घुलमिल हुने प्रयत्न गर्नुहोला। विवादित विषयमा तपाईहरूले नपर्नुहोला। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव बृहस्पति, शुभ रङ हलुका रातो रङ, शुभ दिशा पूर्व। सहयोगी राशि मेष, इष्टदेवता रुद्र भगवान, कार्यसिद्धि मन्त्र ओम रुद्राय नमः। यो मन्त्रलाई कम्तीमा 11 पटक जप्दै काममा अघि बढे तपाईहरूलाई राम्रो होला। आजको दिनको भाग्यबल 55% रहनेछ।
क्याप्रिकन मकर राशि,
आजको दिन आजको समय मकर राशि हुने महानुभावहरूका लागि कस्तो रहला, कतिको शुभ रहला त भन्दा आज चन्द्रमा ग्रह तपाईहरूको आफ्नो राशिबाट पाँचौं भावमा रहिरहेको अवस्था हो। पञ्चम स्थाने कार्य सिद्धि भन्ने फल आज पनि चन्द्रमाको ग्रह गोचर अनुसार तपाईहरूलाई प्राप्ति भइरहेको अवस्था छ। आजको दिन तपाईहरूका लागि निकै उत्साहपूर्ण रहने देखिएको छ। स्वास्थ्य तपाईहरूका लागि केही हदसम्म राम्रै रहला, तर तपाईहरूले खानपान आदिमा चाहिँ सचेतता अपनाउनु पर्छ। हिँडडुल घुमफिर आदिमा अलिकति ध्यान पुर्याउनुहोला। आफूले चाहिँ अपनाउनु पर्ने सावधानी अवश्य पनि त्यसलाई चाहिँ आफूले विचार गर्नुहोला। यसो गर्नुभयो भने राम्रो होला। प्रतिष्ठित काम सम्पादन गर्ने मौका तपाईहरूलाई मिल्छ। अब आज गरेको हेलचेक्राइले भोलिको दिनमा पनि असर चाहिँ पर्न सक्छ। त्यसैले आफूले अलि आफ्ना दैनिक काम धन्दा आदिमा खट्दाखेरि सचेत भएर अघि बढ्नुभयो भने, धैर्यवान बन्नुभयो भने राम्रो हुन्छ। धेरै हतार चाहिँ नगर्नुहोला, सुस्त तरिकाले अगाडि बढ्नुभयो भने पनि आफूलाई भइहाल्छ। आज तपाईहरूले नयाँ ज्ञान लिने मौका प्राप्त गर्न सक्ने समय देखिएको छ। दैनिक उद्योग धन्दा बन्द व्यापार आदिका क्षेत्रमा तपाईहरूको ध्यान केन्द्रित हुने समय पनि देखिएको हो। मुखमा सरस्वतीको वास भएको दिन हो पनि भन्न मिल्छ। त्यसैले बोली बिक्ने दिन हो भन्दैमा जता पाए त्यतै जस्तो पाए त्यस्तै आफूले बोल्नु चाहिँ राम्रो हुँदैन। आफूले गम्भीरै तरिकाले कसैलाई केही कुरा भन्नुहुन्छ भने छिटो उनीहरू तपाईहरूप्रति आकर्षित हुन्छन्, प्रभावित बन्छन् भन्ने समय देखिएको छ। त्यसैले महत्त्वपूर्ण ठाउँमा मात्र आफूले महत्त्वपूर्ण शब्दको प्रयोग गर्नुहोला, आफ्नो बोलीको खर्च गर्नुहोला। यसो गर्नुभयो भने राम्रो हुन्छ। आज आम्दानीका मार्गहरू खुल्ला हुने भएका कारणले पनि तपाईहरूले बेलैमा कामधन्दा आदिमा खट्नु चाहिँ राम्रो हुनेछ। आज बौद्धिक चिन्तन वा विचारले धेरैलाई तपाईहरूले आकर्षण गर्न सक्नुहुनेछ। आज प्रेम र प्रणयतर्फ पनि तपाईहरूको आकर्षण बढ्छ भन्ने समय देखिएको हो। प्रतियोगिता अथवा प्रतिस्पर्धा आदिमा तपाईहरू विजयी हुन सक्ने सम्भावना देखिएको छ। आज तपाईहरूले केही नयाँ ज्ञान सिक्ने मौका पाउने समय पनि देखिएको हो भने प्रतिष्ठित काम सम्पादन गर्ने मौका तपाईहरूका लागि देखिएको छ। आज हरियो रङको अधिक प्रयोग गर्नुभयो भने तपाईहरूलाई राम्रो हुन्छ, शुभ फल मिल्छ भन्ने समय देखिएको छ। ज्ञान र बुद्धिको उपयोग हुन्छ। विद्यार्थीवर्ग आदिले यसरी अघि बढ्नुहोला, तपाईहरूलाई चाहिँ केही न केही हदसम्म राम्रो हुन्छ भन्ने समय हो। बौद्धिक प्रतिस्पर्धामा विजयी बन्नुहुनेछ। आज तपाईहरूलाई शत्रुहरूले अलिकति दखल दिए तापनि आत्तिनु पर्दैन, तपाईहरू अगाडि बढ्न सक्नुहुनेछ। आज आफूले प्रयोग गर्ने सवारी साधन आदिको प्रयोग गरिरहँदा राम्रै होला अथवा केही नयाँ चिजवस्तुहरू किन्ने सोच विचार पनि आउन सक्छ। नयाँ सवारी साधन प्राप्तिको योग पनि तपाईहरूका लागि चाहिँ देखिएको छ। आतिथ्यपूर्ण सम्मान प्राप्त हुन्छ भन्ने समय देखिएको छ। आज तपाईहरूले चाहिँ केही खानपान आदिका परिकारमा चाहिँ ध्यान केन्द्रित गर्न सक्नुहुन्छ भन्ने समय हो। वैदेशिक क्षेत्र तपाईहरूका लागि राम्रो हो। प्रवास क्षेत्रमा बसेर पनि घर परिवारका सदस्यहरूको आवश्यकता पूरा गर्न सक्नुहुनेछ। आज कृषि क्षेत्र पनि तपाईहरूका लागि राम्रो हो। शुभ अङ्क 9 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ हरियो, शुभ दिशा उत्तर। सहयोगी राशि वृष, इष्टदेवता काल भैरव, कार्यसिद्धि मन्त्र ओम काल भैरवाय नमः। यो मन्त्रलाई कम्तीमा 11 पटक जप्दै काममा अघि बढे तपाईहरूलाई राम्रो होला। आजको दिनको भाग्यबल 60% रहनेछ।
एक्वारियस कुम्भ राशि,
आजको दिन आजको समय कुम्भ राशि हुने महानुभावहरूका लागि कस्तो रहला, कतिको शुभ रहला त आउनुहोस् पुरा चर्चा हुँदैछ। आज पनि चन्द्रमा ग्रह तपाईहरूको आफ्नो राशिबाट चतुर्थ भावमा रहिरहेको अवस्था हो। चतुर्थ स्थाने कुक्षी रोग भन्ने फल चन्द्रमाको ग्रह गोचर अनुसार तपाईहरूलाई प्राप्ति भइरहेको अवस्था छ। आज हतारमा कुनै पनि निर्णय गर्नुभयो भने चाहिँ काम बिग्रन सक्छ, नत्र अलि दिन सुधार भएको हो। त्यसै कारणले गर्दा आफूले धैर्यवान बनेर अघि बढ्नुभयो भने बिस्तार बिस्तार गरेर तपाईहरूले सफलता आर्जन गर्न सक्नुहुन्छ भन्ने समय देखिएको हो। एकोहोरो र जिद्दीपनालाई तपाईहरूले तुरुन्त त्याग्नुभयो भने राम्रो हुनेछ। प्रणय सम्बन्ध र दाम्पत्य जीवनमा रमाइलोपना तपाईहरूको देखा पर्छ भन्ने समय देख्न चाहिँ देखिएको हो दिनको सुरुवाततिर। तर यही तपाईहरूको चाहिँ समस्या अलिकति बेलुकाको समयमा चाहिँ खराब पर्छ कि भन्ने खालको समय देखिएको छ। त्यसैले बेलुकाको समयमा बाणीमा कन्ट्रोल गर्नुहोला, नत्र दिनभरि आफूले चाहिँ खुसी महसुस गरिराख्नु भएको थियो भने अलिकति कतै ठास ठुस पर्नुपर्ने अवस्थाहरू पो आउँछ कि भन्ने समय रहन्छ। आज घर परिवारमा तपाईहरूले घर परिवारका सदस्यहरूको इच्छा पूर्तिका लागि खट्नुपर्ने समय देखिएको छ। दैनिक उद्योग धन्दा बन्द व्यापार आदिका क्षेत्रमा ध्यान केन्द्रित हुन्छ हुन चाहिँ, तर अलि बढी ज्यादा दौडधुप गर्नुपर्छ लाभका लागि भन्ने समय देखिएको छ र सोचे जति धेरै ठुलो लाभ चाहिँ भइहाल्छ भन्न पनि अलिक गाह्रो चाहिँ छ। धार्मिक क्षेत्रमा ध्यान केन्द्रित हुन सक्छ अनि तपाईहरूले आफ्नो परम्पराको रक्षाका लागि अलिकति खट्न सक्ने समय पनि देखिएको छ। अनि तपाईहरूले छर छिमेक आदिमा केही असमझदारी पनि बढ्ला, तर तुरुन्त असमझदारीको सुलह हुन्छ भन्ने समय हो, यानि कि समस्याको समाधान गर्न सक्नुहुनेछ, केही उपाय देखा पर्छ भन्ने समय देखिएको छ। आज तपाईहरूले कुनै पनि काम गर्ने योजना बनाउनु भएको छ भने योजनालाई गोप्य राखेर अगाडि बढ्नुहोला। मैले यस्तो काम गर्दैछु भनेर अरूलाई सुनाउन थाल्नुभयो भने फेरि आफू लज्जाको विषय बन्नुपर्ने अवस्था आउन सक्छ। ध्वासे अथवा निलो रङको तपाईहरूले अधिक प्रयोग गर्नु राम्रो हुनेछ आजको दिनमा। कृषि, पशु, चौपाया तौपाया आदिबाट भने सामान्य लाभ मिल्छ भन्ने समय हो भने आज मातापिता आदिको सहयोग प्राप्ति हुन्छ। अझ मातृपक्ष आदिबाट लाभ मिल्ने समय चाहिँ तपाईहरूका लागि देखिएको छ। नयाँ काममा हात लगाउनु तपाईहरूका लागि पटक्कै राम्रो हुँदैन। पुरानै काम धन्दा आदिमा अगाडि बढ्नुपर्छ यदि लाभ लिनु छ भने। अनि तपाईहरू वैदेशिक क्षेत्रमा हुनुहुन्छ, वैदेशिक कामकाजमा अगाडि बढ्दै हुनुहुन्छ भने तपाईहरूलाई राम्रो हुनेछ। आज मान्यजन आदिको सल्लाह र सुझावलाई शिरोधार्य गर्दा तपाईहरूलाई राम्रो हुन्छ, बिग्रेको काम बन्छ भन्ने समय तपाईहरूका लागि देखिएको छ। आज तपाईहरूको मन अलिकति हलुका बनाउने प्रयत्न गर्नुपर्ने हुन्छ। हँसिलो खुसिलो भएर काममा अघि बढ्नुहोला। आज विद्यार्थी वर्ग आदिले त्यसै त्यसै आफू चाहिँ कमजोर भएको महसुस गर्नुहुनेछ। लाभ लिन अलिक कठिन छ है भन्ने समय तपाईहरूका लागि देखिएको छ। आज घरायसी कामधन्दा आदिमा खटिरहँदा पनि कतै कतै अप्ठ्यारो भएको महसुस गर्नुहुनेछ। आज शुभ अङ्क 8 अङ्क राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ ध्वासे अथवा निलो, शुभ दिशा उत्तर। सहयोगी राशि मिथुन, इष्टदेवता भद्रकाली देवी, कार्यसिद्धि मन्त्र ओम भद्रकाल्यै नमः। यो मन्त्रलाई कम्तीमा 9 पटक जप्दै काममा अघि बढे तपाईहरूलाई राम्रो होला। आजको दिनको भाग्यबल 45% रहनेछ।
पाइसेस मीन राशि,
आजको दिन आजको समय मीन राशि हुने महानुभावहरूका लागि कस्तो रहला, कतिको शुभ रहला त भन्दा आज चन्द्रमा ग्रह तपाईहरूको आफ्नो राशिबाट तृतीय भावमा पराक्रम भावमा रहिरहेको अवस्था छ। तृतीय स्थाने द्रव्य लाभ भन्ने फल चन्द्रमाको ग्रह गोचर अनुसार तपाईहरूलाई प्राप्ति भइरहेको अवस्था हो। आज अल्छीपना र आलस्य त्यागेर कडा परिश्रम गर्न सकेमा निकै राम्रो लाभ हुन्छ भन्ने खालको राम्रो दिन तपाईहरूका लागि देखिएको छ देखिनलाई। तर अलि बढी ज्यादा चिडचिडेपनामा नियन्त्रण गर्नुपर्छ है, रिस राग आदिलाई कन्ट्रोल गर्नुपर्छ है भन्ने समय पनि उत्तिकै मात्रामा देखिएको छ। धार्मिक वा सामाजिक काममा खट्नुपर्ने समय हो। धार्मिक अथवा सामाजिक कुनै पनि क्षेत्रहरूमा तपाईहरू खटिरहँदाखेरि तपाईहरूलाई समर्थन गर्नेको संख्या पनि बढ्छ है भन्ने समय देखिएको छ। बन्धु बान्धव वा दाजुभाइ आदिका काममा साथ र सहयोग तपाईहरूले गर्न सक्नुहुनेछ र आफूले पनि साथ र सहयोग उत्तिकै मात्रामा पाइन्छ भन्ने समय देखिएको छ। स्वास्थ्यमा अलिकति मौसमी प्रभाव पर्छ कि भन्ने समय चाहिँ हो, तर धेरै ठुलो उपचार खर्चमै वृद्धि भइहाल्छ भन्ने खालको चाहिँ होइन। अलिक केही कमजोर तपाईहरू रहनुहोला, पहिलेदेखि दीर्घकालिक केही समस्याहरू छ भने, तर अन्य व्यक्तिहरूले भने आत्तिने समय होइन। आज तपाईहरूले अलिकति ठुलाबडा आदिको चाहिँ केही न केही भनाइलाई मान्नुपर्ने अवस्था देखिएको छ। घरमा अग्रज व्यक्तिहरू हुनुहुन्छ, वृद्ध वृद्धा हुनुहुन्छ भने उहाँहरूको आशीर्वाद जरुर लिनुहोला। यसो गर्नुभयो भने तपाईहरूलाई राम्रो हुन्छ। आज तपाईहरूले कतै यात्रामा निस्कँदै हुनुहुन्छ भने पनि खासै खराब समय होइन, यात्रा सफल हुने देखिएको छ। अनि तपाईहरू वैदेशिक कामकाजमा सक्रिय रहने व्यक्ति हुनुहुन्छ अथवा प्रवास क्षेत्रबाट लाभ लिन चाहनुहुन्छ भने तपाईहरूका लागि राम्रो समय मान्न सकिन्छ। तपाईहरू पहिलेदेखि प्रवास बसेर दैनिक काममा खटिरहने व्यक्तिहरूले नजिकका व्यक्तिहरूलाई प्रभावित बनाउन सक्नुहुनेछ। हाकिम वर्ग आदिलाई प्रभावित बनाउन सक्नुहुन्छ कर्मचारी वर्गले भन्ने समय देखिएको छ। आज तपाईहरू विद्यार्थी वर्ग आदिले पनि विशेष लाभ लिन सक्नुहुनेछ। विद्या बुद्धिको विकास भएको महसुस गर्नुहुनेछ। तपाईहरू पनि सम्मानित हुन सक्नुहुन्छ। परीक्षा अथवा कुनै पनि प्रतियोगितामा भाग लिँदै हुनुहुन्छ भने खासै नआत्तिकन अघि बढ्नुहोला, तपाईहरूलाई राम्रो हुँदै हुँदै जान्छ। पहेँलो रङको अधिक प्रयोग गर्नुहोला आजको दिनमा। यसो गर्नुभयो भने कन्फिडेन्ट पावर तपाईहरूमा बढ्छ, तपाईहरूका इप्सित कामना पुरा हुन्छ भन्ने समय देखिएको छ। कृषि क्षेत्रमा खट्ने व्यक्तिहरूले विशेष लाभ लिने समय हो। घर परिवारमा देखिएका चुनौतीहरूको निवारण हुन्छ भन्ने समय देखिएको छ। आज सामाजिक कार्यमा नेतृत्व ग्रहण गर्नुपर्ने अवस्था आउन सक्छ। सामाजिक अभियन्ताका रूपमा हुनुहुन्छ भने राम्रो समय देखिन्छ। यसको मतलब आज बोलीको प्रभाव पनि रहन्छ, बोलेर पनि अरूलाई प्रभावित बनाउन सक्नुहुन्छ भन्ने समय देखिन्छ। आज घर गृहस्थमा गृहिणी वर्ग आदिका लागि पनि राम्रो समय हो। राजनीतिक क्षेत्रमा रहने व्यक्तिहरूले पनि राम्रो लाभ लिन सक्नुहुन्छ, तर सही तपाईहरूले सोचेर सचेत भएर तपाईहरूले अगाडि बढ्नुहोला, अरूको सेवा गरेर राम्रो हुन्छ। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव बृहस्पति, शुभ रङ पहेँलो, शुभ दिशा पश्चिम। सहयोगी राशि सिंह, इष्टदेवता भगवान शिवजी, कार्यसिद्धि मन्त्र ओम शिवाय नमः। यो मन्त्रलाई कम्तीमा 11 पटक जप्दै काममा अघि बढे तपाईहरूलाई राम्रो होला। आजको दिनको भाग्यबल 65% रहनेछ। हवस् त दर्शकवृन्दहरू, हजुरहरू समक्षमा आजको राशिफल लिएर आएँ। सबैको दिन मङ्गलमय।